नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी बाँदर आतङ्क, होमस्टे, विदेशको भ्रम र घर घरमा वडाध्यक्ष जस्ता सामग्रीहरू देखाउनेछौँ।
हाम्रा गाउँघर र घट्टको परम्परा,
परम्परागतदेखि आधुनिक सम्मको कथा,
रूपसाले भोगेको हिजो र आजको समय,
कर्णालीको भेललाई तटबन्धको घेरा,
सुरक्षित मनोविज्ञान होला कि खेतबारी हराभरा।
कार्यक्रम पानी वैशाख 1 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार 12:30 बजे।
हेर्न नभुल्नुहोला एबी न्युज खबरमा।
कार्यक्रम पानी।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
जङ्गल छेउका बस्तीहरू प्राय बाँदरको आतङ्कबाट पीडित हुन्छन्। मानिसको घरमा पसेर यसले ठुलै बिगार गर्ने गरेको छ। अहिले चितवन देवघाटवासीलाई बाँदरले हैरान पारेको छ। अर्घाखाँची घर भई हाल देवघाटमा कल्पवासमा बस्दै आएकी शान्ता अधिकारीसँग बाँदर आतङ्कबारे कुरा गर्दै गर्दा एउटा बाँदर घरमा प्रवेश गर्यो अनि विध्वंस मचाउन सुरु गर्यो। सुरुमा बाँदर झ्यालबाट घरभित्र छिर्ने प्रयत्न गर्दै थियो।
एउटा समाजमा बसेका छौँ। कसैले ल्याएको पनि जोगाएर खान गाह्रो
फलामे ग्रिलका कारण सो प्रयास असफल भएपछि शान्तिले भर्खरै भरेर ल्याएको ग्यालिनको बिर्को खोली ग्यालिन पल्टायो।
त्यो मरौँला हजुरहरूले सबैले बुझेर हजुरहरूले उपचार गरिदिने। यो सुन्ने किसिमले हेरेर एउटा निर्णय साह्रै मुस्किल भयो।
पानी पोखिएर ढोकाबाट कोठामा पस्यो। बाँदरले पानी खान सुरु गर्यो।
न कपडा धोएर सुकाउनु छ, न बाहिर केही राख्नु, न कुखुरा केही रहन्छ, साग सब्जी पनि केही पनि छैन।
ग्यालिनको मुखबाट पोखिँदै गरेको पानी खाएपछि आफूलाई बहादुर सम्झँदै बाँदर आफ्नो बाटो लाग्यो। उनको मात्रै होइन, आशामायाले आफ्ना नाति नातिनाका लागि ल्याएको 2 दर्जन केराको कोसेली पनि आँखीझ्याल टोलीकै अगाडि बाँदरले लुट्यो।
ऊ अहिले भर्खर दुई हात केरानी बोकेर लग्यो बाबु। ज्या पनि गर्छ, ओरे गर्छ। भात पाए भातै झिकेर खाइदिन्छ, अनि ज्या छ उही झिकेर खाइदिन्छ। सबै थोक गर्छ बाबु त्यो बाँदरले।
मान्छेमाथि चाहिँ केही गरे है गरेन?
मान्छे पनि पाए, मान्छे पनि खाने चिज पाएन भने मान्छेलाई पनि च्यातिदिन्छ बाबु।
बाँदरले त हामी त बसोबास नै भ्याएछन्। वृद्धहरूलाई हामीहरूलाई टोकेर पिटेर भित्र भएको केही रहँदैन, जोगाएर खान साह्रै मुस्किल भइरहेको छ हामीलाई। यो न्याय कसले गर्ने हो? क्षेत्र विकासमा हामीले गएर कुरो राखिराखेका छौँ, निवेदन पारिराखेका छौँ। यो सबैले सुनिदिनु पर्यो र यसलाई नियन्त्रण गरिदिनु पर्यो।
पवित्र तीर्थस्थल देवघाटमा हिजो आज यस्ता दृश्यहरू मिनेट मिनेटमा देखिरहन्छन्। हुलका हुल बाँदरहरू आहार खोज्दै जब बस्तीभित्रका घर घरमा पुग्छन् त्यति बेलाका दृश्यहरू निकै कारुणिक पनि हुन्छन्। बाँदरको आतङ्क बढेपछि स्थानीयहरूले आफ्नो घर र पसल जाली लगाएर बार्नुपर्ने बाध्यता छ।
अब अहिले त यसो गाउँतिर पनि जानला, खेतीपाती भन्ने कुरो जिरो हुने नदिने भयो यिनले। अब यस्तो छ, 2-4 वर्षपछि यहाँ बस्नै नपर्ने अवस्था आइसक्यो। अब हामी नि जाली लगाएर यहाँ दोकानमा ल्यायो भने जाली लगाएर चारतिर बसेका छौँ। यही भोकाएर पनि अब सामान चाहिँ खाएर बिजोग छ, एकदम डाइरेक्ट आउने के त्यस्तो छ। अनि फेरि अब यिनलाई खानेकुरो पनि छैन खासै। अब सरकारले यिनलाई चाहिँ यसो खानेको व्यवस्था कतै गरिदिने भने त हुन्थ्यो, एकचोटि खाना पाएपछि त फेरि ठिक हुन्थ्यो कि। यिनलाई खानाको लागि कहीँ व्यवस्था गरिदिने कि यसो ठाउँ गरिदियो भने त्यो पनि छैन, केही छैन हजुर। अब यहाँ अब गर्न त गरिरहेछन् पहल, गरे पनि के गर्नु, अब लानु कहाँ ल्याउनु, यस्तो छ समस्या त्यही छ।
करिब 10 वर्षअघि बाँदरको संरक्षण गर्ने भन्दै काठमाडौँबाट एक ट्रक बाँदर देवघाट ल्याइएको र अहिले तिनै बाँदर बढेर खानेकुराको अभाव भएपछि आतङ्क मचाउँदै हिँडेको देवघाट क्षेत्र विकास समितिले दावी गरेको छ।
ज्येष्ठ नागरिकहरू बस्ने कल्पवासभित्र जब पूजापाठ गर्दाखेरि पनि बाँदर आएर माला लिएर जाने, खाना पकाइरहनु भएको छ, खाना खान लाउनु भएको छ भात खोसेर लाने, रोटी खान लाउनु भएको छ त्यो पनि खोस्ने, फलफुल खाइरहेको बेला फलफुल खोस्ने। त्यति मात्रै होइन, आन्तरिक तथा बाह्य पर्यटकहरू जो हिँड्नुभएको छ झोला भिरेर, जो गङ्गा स्नान गर्न जानुहुन्छ, जसले मठ मन्दिरमा फलफुल अर्पण गर्नको लागि चढाउनको लागि लिएर हिँड्नुहुन्छ, त्यो सबै छिनेको अवस्था छ।
छिनेर फलफुल लानुभयो। हनुमानको प्रतीकका रूपमा बाँदरलाई हामी हिन्दूले मान्छौँ, तर पनि त्यो मानिसलाई चिथर्ने कोपर्ने भएको हुनाले धेरै चितवनतर्फ र तनहुँतर्फ धेरै बुवा आमाहरू र युवा युवतीहरू पनि बाँदरबाट आक्रमण परेर घाइते भएको अवस्था छ।
बाँदर आतङ्क बढेपछि बाँदरको व्यवस्थापन गर्न स्थानीयले पटक पटक माग गरेका छन्, तर समस्या समाधान हुन सकेको छैन। देवघाट क्षेत्रमा मात्रै अहिले 8 देखि 10 हजार बाँदर रहेका छन्। जानकारहरूका अनुसार बाँदरको प्रजनन 4 देखि 5 वर्षमा हुने गर्दछ। 160 दिनमा बच्चा जन्माउने बाँदरले एकपटकमा प्राय एउटा मात्रै बच्चा जन्माउने भए पनि पुनः छिट्टै गर्भाधारण गर्नाले यसको सङ्ख्या निकै छिटो वृद्धि हुँदै आएको छ। यसको तत्काल व्यवस्थापन वा नियन्त्रणको उपाय नथालिए बाँदर देवघाटका लागि अभिशाप सिद्ध हुनेमा दुई मत छैन।
हाम्रा गाउँघर र घट्टको परम्परा,
परम्परागतदेखि आधुनिक सम्मको कथा,
रूपसाले भोगेको हिजो र आजको समय,
कर्णालीको भेललाई तटबन्धको घेरा,
सुरक्षित मनोविज्ञान होला कि खेतबारी हराभरा।
कार्यक्रम पानी वैशाख 1 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार 12:30 बजे।
हेर्न नभुल्नुहोला एबी न्युज खबरमा।
कार्यक्रम पानी।
सम्भावनाको पहिचान गर्ने हो भने व्यक्ति र समुदायले समेत आफ्नै गाउँठाउँमा केही गरेर आम्दानी र सन्तुष्टि एकसाथ प्राप्त गर्न सक्छ। कञ्चनपुरको भीमदत्त नगरपालिकामा राणा थारू समुदायले सञ्चालन गरेको होमस्टे यस्तै एक उदाहरण बनेको छ। गोपालजङ थापाको रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 14 र 16 नयाँ बस्तीका राणा समुदायले होमस्टे सञ्चालनमा ल्याएका छन्। होमस्टे सञ्चालनमा ल्याएसँगै राणा संस्कृति र परम्पराको जगेर्ना अनि आर्थिक उपार्जनको दोहोरो फाइदा भएको छ। माघको दोस्रो साता आँखीझ्याल टोली राणा थारू होमस्टे पुग्दा रामचरण राणा पाहुनाहरूलाई स्वागत गरिरहेका थिए। होमस्टे घर नम्बर 7 का सञ्चालक रामचरणले स्थानीय स्तरमै तयार पारिएका विभिन्न परिकारसहित स्वागत गर्दा पाहुनाहरू पनि दङ्ग परेका थिए। होमस्टे सञ्चालनमा आएपछि यहाँ पर्यटकहरूको सङ्ख्या दिनदिनै बढ्दै गएको छ।
खाना दाल भात, कुखुराको मासु, पाहुनाहरूको खाने मन छ इच्छा ल्याउँछन्। और ढेकरी भयो, त्यो दाल भात सबै पाउँछ सर। लोकलै हो सर। मिसौला भइहाल्यो, सिमी भइहाल्यो, संस्कृति भयो, यो देखाउँछ सर।
यहाँका 8वटा घर मिलेर राणाथारू सामुदायिक होमस्टे सञ्चालन गरेका छन्। यसका लागि उनीहरूले समिति नै गठन गरेका छन्। केही नियमहरू समेत बनाइएको छ। पाहुनालाई स्वागत गर्नका लागि पालो प्रणाली लगाइएको छ। यसबाट भएको आम्दानीको केही भाग समितिलाई बुझाउनु पर्छ।
कार्य समिति बनेको छ, त्यो 15% छुट्याएको छ। त्यो समिति नछुट्यायो भने समिति डुब्छ। त्यो समिति छुट्याउनै पर्यो। पाहुना आयो, आज पालो मेरो घर छ सर, अब दोस्रो पालो अर्को घर छ, त्यस्तो मिलाएका छन्।
भनेपछि पालै पालो?
पालै पालो। अब पाहुना चाहियो भने त्यही घरमा चाहियो त त्यही घरमा बसालिदिन्छ सर।
विभिन्न जिल्लाबाट आन्तरिक पर्यटकहरू यहाँ बास बस्न आइपुग्छन्। सफा सुग्घर, शान्त र पारिवारिक वातावरण अनि मिठा मिठा परिकार पाहुनाहरू प्रभावित नहुने त कुरै भएन। पाहुनाहरूको प्रशंसाले होमस्टे सञ्चालकहरूलाई अझ उत्साहित बनाउँछ।
धेरै राम्रो भन्छन्।
राम्रो भन्नुहुन्छ?
खुब राम्रो भयो भन्छन्। होमस्टेमा बसे खाना मिठो भयो।
शुक्लाफाटा वन्यजन्तु आरक्ष र दोधारा चाँदनी जोड्ने पुल होमस्टे नजिकै रहेका छन्। गाउँमा पर्यटक रमाउने अन्य प्रशस्त ठाउँ पनि छन्। महेन्द्रनगरबाट करिब 3 किलोमिटरको दूरीमा रहेको राणा थारू सामुदायिक होमस्टे दिनदिनै चर्चित बन्दैछ।
देख्न पाउनेमा यता झुलुङ्गे पुल छ, अनि यता बेदकोट नगरपालिकामा उता बेदकोट छ, अनि भित्र शुक्लाफाटा।
विक्रमसम्मत 2045 सालमा अर्जुनी ब्यारेक नजिकको आरक्षबाट नयाँ बस्तीमा पुनर्स्थापित हुँदा राणा समुदाय दुखी बनेको थियो। पुनर्स्थापनाको 35 वर्षपछि यो समुदायमा परिवर्तन आएको छ। घर घरमा पाहुनाको स्वागत गरी आफ्नो कला र संस्कृति देखाएर आम्दानी गर्न यो समुदाय सक्षम भएको छ।
प्रगति त हुने लागेको छ सर अहिले। व्यक्तिगतमा अब 4-5 लाख भएछ के।
यहाँ 130 रुपैयाँमै सादा खाना, 250मा मासु खाना र प्रति कोठा रु 400 मात्र पर्छ। सुपथ मूल्यमै स्वस्थ खाना र आरामदायी बास पाउने भएकाले राणाथारू सामुदायिक होमस्टे पर्यटकहरूको रोजाइमा पर्न सफल भएको छ। स्वागत सत्कार मात्र होइन, सांस्कृतिक परम्परा अनुसार पाहुनाहरूलाई गर्ने विदाई अझ लोभलाग्दो छ।
स्वागतमा त्यही हो, फुल दिएर स्वागत गर्छौँ। विदाईमा शुभयात्रा गर्छौँ, शुभयात्रा र टिका सिका लगाएर।
सामूहिक रूपमा सञ्चालन गरिएको राणा थारू सामुदायिक होमस्टे स्थानीय उत्पादन र कला संस्कृतिको उत्थानका लागि उदाहरणीय बनेको छ। यसले सामाजिक रूपान्तरण र स्थानीयको आर्थिक उन्नतिमा समेत महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
हाम्रा गाउँघर र घट्टको परम्परा,
परम्परागतदेखि आधुनिक सम्मको कथा,
रूपसाले भोगेको हिजो र आजको समय,
कर्णालीको भेललाई तटबन्धको घेरा,
सुरक्षित मनोविज्ञान होला कि खेतबारी हराभरा।
कार्यक्रम पानी वैशाख 1 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार 12:30 बजे।
हेर्न नभुल्नुहोला एबी न्युज खबरमा।
कार्यक्रम पानी।
रोजगारी भन्ने बित्तिकै धेरै युवाको मस्तिष्कमा विदेश नै खेल्छ, तर यो भ्रम हो भन्ने कुरा प्रमाणित हुँदै गएको छ। काभ्रे पलाञ्चोकका एक युवाले विदेशबाट फर्किएर स्वदेशमै मनग्गे कमाइरहेका छन्। चन्द्रमाझीको रिपोर्ट। हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुना मदनमा भने जस्तै भयो, तन विदेशमा मन भने नेपालमा। 2 वर्ष साउदी अरबमा बसेर काम गर्दाको पीडा हो पाँचखाल नगरपालिका 9 काँसकोटे काभ्रे पलाञ्चोक घर भएका विकास लामाको। घर परिवार सबै छोडेर धन कमाउन विदेश जाँदा एक्लोपनले पीडित भए विकास।
ड्राइभर मान्छे अहिले पनि गयो भने ठाउँ कतै खोजेर राम्रो कम्पनी खोजेर गयो भने लाखको हाराहारीमा कमाउला, तर मलाई त्यो लाखभन्दा मलाई यहाँको 20,000 30,000 त्यही नै ठुलो भएको छ। आनन्द सुख सन्तुष्टि छ मलाई, मेरो परिवारसँग बसेर बालबच्चासँग बसेर कमाउन पाएको छु। अनि फल्नाले त ओहो बङ्गुर फर्म चलाएको छ भन्छ, सबले हेर्न आउँछ, ए कति धेरै बङ्गुर पाले रहेछ भन्छ, अनि त्यो सबैले राम्रो छ भन्छ, त्यही नै सन्तुष्टि लाग्छ कि ल आहो फल्नाले गरे ठिक छ भन्छ। र पैसाको हिसाबले पनि केही पैसा भएकै छ, आफ्नो घर खर्च चलेकै छ, अनि सबैले हौसला दिँदाखेरि त ए ल यही ठिक गरेर रहेछ भन्छु। अनि मलाई अहिले विदेश जान भने चाहिँ मलाई सम्झनै आउँदैन।
साउदी अरबमा ड्राइभरको राम्रो कमाई भए पनि मन र आत्मा कहिले खुसी हुन सकेन। त्यसैले 2 वर्ष विदेश बसाइलाई सदाको लागि विदाई गरे विकासले। अहिले घरमै बसेर व्यावसायिक रूपमा बङ्गुर फर्म सञ्चालन गरेका छन्। सानो लगानीबाट सुरु गरेको व्यवसायबाट धेरै सन्तुष्टि मिलेको छ।
धेरै फाइदा छ। अब मुख्य फाइदा त पैसै नभए पनि अब आफ्नो ठाउँमा आफ्नो इज्जतसँग बसेर गर्न पायो, आफू मालिक बन्न पायो। यो फर्मको अहिले म मालिक, मलाई यसो गर उसो गर र यो सफा गर भनेर कसैले अराउन आउँदैन, यहाँ हप्काउन आउँदैन। अब विदेशमा त जतिखेर अरूको अन्डरमा, ल यो गर्नु पर्यो त्यो गर्नु पर्यो, दुनियाँ।
यहाँ त आफू स्वयं मालिक भएर काम गर्नेपछि स्वतन्त्रता छुट्टै छ, इज्जत छुट्टै छ, कमाइ केही कम छ विदेशमा भन्दा।
दुईवटा खोरबाट सुरु गरेको व्यवसाय अहिले झन्डै 10वटा खोरमा पुगेको छ अनि बङ्गुरको सङ्ख्या पनि 2, 4, 8 हुँदै अहिले 50-60वटा पुगिसकेको छ। बच्चा उत्पादनबाट सुरु गरेको यो फर्ममा मासुको लागि पनि बङ्गुरहरू पालिएको छ। विकासलाई विदेश बसाइले धेरै कुरा सिकायो अनि नेपालमै बसेर केही व्यवसाय गर्ने जाँगर र जोस बढायो। उनलाई साउदी अरबको दुःखले अहिले सफल बङ्गुर पालक बनाएको छ।
आफै मालिक बनेर काम गर्दाको मजा छुट्टै छ। मैले पनि अरूको काम गरेँ, म ड्राइभर लाइनमा काम गर्दाखेरि म सुरुमा टेम्पो चलाउने बेलादेखि अरूको काम गर्दै गएँ, साउको काम गर्दै गएँ। के अब साउले गर्ने व्यवहार कस्तो अनि मालिकहरूले गर्ने व्यवहार कस्तो, त्यो सबै भोगेको छु। त्यही भएर त्यो खालको अहिले त्यो हिजोको दिनमा त्यो गरेको र आज म स्वयं मालिक बन्न पाउँदाखेरिको मजा यो छुट्टै छ। त्यसैले आनन्द यसमा बढी छ। थोरै लगानी, थोरै उत्पादन, थोरै कमाइमा चित्त बुझाए आनन्द।
उनले 10 वर्ष अघि एक्लै सुरु गरेको फर्ममा अहिले लगानी गरिदिने धेरै भएका छन्। सहयोग गर्ने सङ्घ संस्थाहरू पनि आएका छन्।
हाम्रा गाउँघर र घट्टको परम्परा,
परम्परागतदेखि आधुनिक सम्मको कथा,
रूप्साले भोगेको हिजो र आजको समय,
कर्णालीको भेललाई तटबन्धको घेरा,
सुरक्षित मनोविज्ञान होला कि खेतबारी हराभरा।
कार्यक्रम पानी वैशाख 1 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार 12:30 बजे।
हेर्न नभुल्नुहोला एबी न्युज खबरमा।
कार्यक्रम पानी।
अबको पालो घर घरमा वडाध्यक्षको। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का समस्या र समाधानको उपायबारे वडावासी र वडाध्यक्षसँग कुराकानी गरी तयार पारिएको यो रिपोर्ट। रातो पुलदेखि जिरो तलेसम्म, जय बागेश्वरी गौरी घाटदेखि हयात दक्षिणसम्म काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 यी स्थानहरूसम्म फैलिएको छ। गणेश स्थान, सानो बौद्ध स्तूपा, गौरीघाट र जय बागेश्वरी मन्दिर यस वडामा पर्ने धार्मिक आस्थाका केन्द्र हुन्। साँखु, सुन्दरी जल जस्ता काठमाडौँका पूर्वी भाग जाने मुख्य चोक चाबहिल यसै वडामा पर्छ। चाबहिल सवारी साधन र मानिसहरूको समेत अत्याधिक चाप हुने स्थान हो। यो नै अहिले यस वडाको मुख्य समस्या भएको छ। धुलो धुवाँ त चाबहिलको अभिन्न अङ्ग जस्तै बनिसकेको छ भन्दा फरक नपर्ला। अहिले केही कम भए पनि समस्याको पूर्ण समाधान हुन सकेको छैन। के के छन् त यहाँका समस्या?
यहाँको पार्किङ एकदम झ्यामटा छ। मैले वडाहरूमा पनि जानकारी दिएको थिएन। नगरपालिकाको मान्छेहरू आउँदाखेरि मैले भनेको थिएँ हाम्रो चालमा यस्तो पार्किङ हेर्नु त तपाईँको अहिले यसो छ, एकछिनमा यति भिडभाड हुन्छ, मान्छेलाई केही हिँड्न पनि गाह्रो हुन्छ क्या। एउटा कसको गाडी साडी आयो भने यहाँ घुमाउनु एकदम गाह्रो छ, एकदम लफडा छ यहाँ,
अनि यहाँ पार्किङ यहाँ नगरौँ भन्दाखेरि मान्दैन
मान्दैनन्।
किन? त्यो विकल्पै नभएर
पार्किङलाई मैले भनेको जानकारी दिएको थिएँ, उहाँले माथि पुऱ्याउनुपर्छ, हामीले भनेर हुँदैन भन्नुहुन्छ।
म फुटपाथकै लाइनमा लागेको भएर त यो नगरपालिकाले चाहिँ असाध्यैसित कति दिन यसरी लखेटेर यो गरिबी हटाउ त हटाउ, काठमाडौँबाटै हटाउन खोजे जस्तो यस्तो पाराले हुँदैन। यो चाहिँ तपाईँ एउटा यो फुटपाथहरूलाई चाहिँ अब एउटा हामीलाई नै के कसरी मिल्छ, कुन समय समय अनुकूल मिलाएर चाहिँ एउटा जिम्मा दियो भने हामी नै आफै केही गर्थ्यौँ होला। तर यसरी नगरपालिकाले लखेटेर भगाउँदैमा भाग्नेवाला चाहिँ फुटपाथहरू एकदम कमै छ। अब भाग्न असम्भवै छ। मान्छे आफू पनि पीडाले काठमाडौँ छिराएको छ र रहरले कोही पनि फुटपाथै भएको छैन, यो कुरो पनि बुझ्दै हुन्थ्यो।
त्यो जग्गा हेर्नुहोस् त, हामीलाई कस्तो डिस्टर्ब गराएर छ यसले। फोहोर राख्ने ठाउँ भइरहेछ सबै जम्मा भएर, यत्रो जग्गाहरू लाबर पाली फालिरहेको छ क्या, कसैले पनि हेर्दैन।
के फोहोरको भनेपछि यहाँ फोहोरको समस्या पनि छ।
फोहोरको समस्या पनि छ यहाँ धेरै।
फोहोर उठाउन आउँदैन?
यहाँ हप्ताको एकचोटि आउँछ
ए यो यताउता
सबै, अनि कहिले त फ्याल बाइकहरूले डिस्टर्ब हुन्छ, उठाउन गाह्रो हुन्छ, उठाउँदैन पनि, कहिलेकाहीँ उठाउँछ, कहिलेकाहीँ उठाउँदैन।
खानेपानी पहिला आउँथ्यो, अहिले नआएको एक वर्ष हुन लाग्यो।
अनि के गरेर चल्दै भयो?
अहिले बोरिङबाट।
ए अब त मेलम्ची आउन लाग्यो नि, अब आउँछ कि?
मेलम्ची भन्ने मात्रै हो, मेलम्ची कहाँ आउँछ कहाँबाट जान्छ, त्यो आफ्नै ठाउँमा आउँछ आफ्नै बाटो जान्छ, त्यो हामीलाई केही सुविधा होला जस्तो चाहिँ मलाई लाग्दैन।
खानेपानीको त यहाँ कुरा नगर्नुहोस् न, खानेपानी त सबलाई थाहा होला पानी कस्तो दिइरहेको छ होइन। तर अस्ति आएको हप्ताको एकचोटि आउँछ, त्यो पनि कस्तो अस्ति आएको त पुरा हिलो पानी आइरहेको थियो क्या। अब कसलाई भन्ने हामीले पानी छैन हाम्रो। अनि इनारहरू भएर हामीले सजिलो भइरहेछ हामीलाई। जे होस् हाम्रो इनार छ, इनारबाट सबै कुरा चलाउँछ, हामी यो पानी खान्छौँ मजाले मजाले।
यही यिनीहरूको पानी खानुहुन्छ? यो खाना हुन्छ, यो खाना लागेको छ,
अब बच्चामा त पहिला त यो लाइनमा कसको धारा थियो र, पछि पछि पो धारा सारा बनाएर राखेको थियो। पहिला त हामी सबले खाने त हो नि, अहिले पनि खान्छन् डेरा बस्नेहरू। हामी पानी नआउँदा हामी पनि खान्छौँ,
उमालेर खाने कि यतिकै खाने?
ए उमालेर खान्छौँ, यतिको पनि खान्छ। पानी फेरि यस्तो चिज राम्रो छ नि त, यहाँको पानी सफा छ, त्यही भएर।
यो कहिलेदेखिको इनार हो यो?
यो मेरो बाउ बाजे पालेको,
चाबहिलदेखि गणेशथान जाने मार्ग यहाँको अर्को समस्या हो। साँघुरो बाटो, सवारी र पैदल यात्रुको चाप, अव्यवस्थित तारहरूले स्थानीय व्यवसायीलाई निकै सताएको छ।
अब हजुरको लगभग लगभग हाम्रो नेपालको उसमा अहिले दोस्रो असन भनेर चाबेल बजारलाई जुन यो बाटोलाई चिनारी गरिएको छ, तर 9 महिना चन्चुन भइसक्यो। अब यहाँ हामी सम्बन्धित ठाउँमा धेरै पटक गइसक्यौँ होइन। अब उनीहरूले कानमा तेल हालेर बसे जस्तो पाराले केही काम केही पनि गरेको छैन। जुन हजुरको यहाँ हामीलाई यहाँ बस्नलाई पनि अब यहाँ हामी जुन यहाँ स्थानीय प्लस हजुरको व्यापारी मिलेर चाहिँ दिनको ट्याङ्करमा पानी हालेर धुलो कम मत्थ गर्दै त्यही हिसाबले गरेर गइरहेछौँ। अब यो कुरो चाहिँ वडालाई जगजाहेर गरेर सबै कुरो गर्दाखेरि पनि यसमा चाहिँ केही कुरोकानीको केही सुनाइ भएको छैन, हुन्छ हुन्छ भनेको छ।
धुलोले पसलमा त धेरै असर गरेको छैन। अब पसलमा बस्दा अब सबै हामीलाई पनि धुलै धुलो, लुगा सबै ड्यामेज भइसक्यो, कपडाहरू कति कति कपडाहरू त ड्यामेज हुन्छ, कति उ गर्नुपर्छ। तारले पनि बेला बेलामा यो तार ठाउँ ठाउँमा पड्किन्छ, अब त्यो आगोको झिल्काहरू निस्किन्छ, यो त यसले झन् धेरै असर गरेको छैन। चुडिन्छ, बाटोमा हिँड्नेहरूलाई पनि असर छ। अब त्यो लाग्छ तार, करेन्ट लाग्ला भन्ने डर हुन्छ।
पानी पर्दा नि यसले।
पानी पर्दाखेरि पनि अब यो पानी छिटिएर अब हामीहरूको यस्तो पसल यो त हाम्रो त यस्तो पसलभित्र पानी पस्छ।
के चाहन्छन् त वडावासी वडा कार्यालयबाट?
यहाँ आइपरेका समस्याहरू भनेको सबैभन्दा पहिला जुन तरकारीमा विषादी छ भनेर होलाहरू मच्चिन्छ, त्यसले गर्दा हामीलाई एकदम त्रास भइरहेछ। अनि त्यो त्रास मेटाउनलाई चाहिँ वडा वडामा चाहिँ एउटा यो विषादी नाप्ने के हुन्छ त्यस्तो चाहिँ एउटा चाहिँ व्यवस्था गरिदिनु पाए असाध्यै राम्रो।
अब यो विभिन्न नाकाबाट आउने भएकोले एउटै इन्ट्रान्सबाट 7 नम्बर वडामा छिर्ने हो भने त त्यो गर्न सकिन्छ। यो चाहिँ नि अब एउटा सबभन्दा ठुलो चाहिँ स्थानीय तह महानगरपालिकाले चाहिँ नि विभिन्न ठाउँमा जुन जुन ठाउँबाट तरकारी आउने हुन्छ त्यो त्यो ठाउँमा चाहिँ नि खाद्यान्न तरकारी लगायत खाद्यान्न वस्तुहरूलाई अनुगमन गरेर मात्रै छिराउनु पर्छ जस्तो मलाई लाग्छ।
स्थानीय शुद्ध डङ्गोल यस वडाका वडाध्यक्ष हुन्। अबको केही समयपछि वडा नम्बर 7 का सबै समस्या समाधान हुने उनको भनाइ छ। उनले आफ्ना योजना यसरी सुनाए।
अहिले चाबेलको बाटो हेर्ने हो भने धुलाम्य अवस्था छ, वातावरण धेरै बिग्रेको छ र त्यस्तै गरेर अहिले चाबेलबाट गणेशस्थान जाने चन्द्रविनायक जाने बाटो त्यो अहिले 1-2 दिनभित्र पिच गर्ने अवस्थामा छ। ठुलो जग्गा कहाँ खाली छ त्यो ठाउँमा एउटा हामीले ठुलो कमर्सियल भवन बनाएर त्यहीँ मिनी असन पनि होस्, मिनी भोटाहिटी होस्, वैशाख महिनामै काठमाडौँ महानगरपालिकाको 7 नम्बर वडालाई चाहिँ फोहोर मुक्त वडा र फुटपाथ मुक्त वडा घोषणा गर्न लागेको छु।
वडावासी भने समस्या समाधान हुने आशा र आशंका दुवै गर्छन्, तर वडाध्यक्षप्रति विश्वास छ उनीहरूको।
आश त लाग्छ, तर गर्नु चाहिँ अब गर्नु होला कि गर्नुहुन्न अब के थाहा, उहाँकै कुरो हो त्यो। अब गर्नु होला गर्नु होला भनेर त्यही आशमै बसिरहेका छौँ हामी। अब हामीले गर्नु सक्ने केही छैन।
अब उहाँले त राम्रो गर्छ होला नि, गरिरह पनि होला, गर्छ पनि राम्रै।
ठेकदारले चाहिँ हजुरको अब कहिले के मिलाएन कहिले के मिलाएन भनेर चाहिँ यस्तै कुराहरूको चाहिँ अलिकति लान्छना लगाउँदै आफू पन्छिने काम मात्र गरिरहेको छ, के पनि भएको छैन। यहाँनिर चाहिँ एकदम समस्या छ यहाँनिरको।
हत्तपत्त त्यत्तिकै असिना वर्ष चाहिँ बर्सिने त होइन, च्यानल मिलाउनु भएको छ, उहाँले गर्नु भएको छ, धेरै ठाउँमा देखिएको छ, भित्रतिर पनि सबै एकदम म्यानेजमेन्ट गर्दै आउनु भएको छ, उहाँले गर्नुहुन्छ।
वडाका समस्या वडावासीहरूको साझा समस्या हो। यी समस्या लिएर वडावासी जाने पहिलो निकाय नै वडा कार्यालय हो। वडा कार्यालय यसमा जिम्मेवार हुनुपर्छ, तर यसमा वडावासीको सहभागिताले पनि महत्त्वपूर्ण भूमिका खेल्दछ।
वडा र वडावासीले हातेमालो गर्ने हो भने केही असम्भव छैन। नगरपालिका र सरकारको ध्यानाकर्षण गर्नु परे पनि यो सहयोगी बन्नेछ। आजको अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepage@mos.com.np मा इमेल पनि पठाउन सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।